हेम एक सामान्य चिम्पान्जी थियो। उसलाई 2 वर्षको उमेरमा युएस एयर फोर्सबाट किनिएको थियो। उनीहरूले हेमलाई सामान्य कुराका लागि तालिम गराए। ऊ धेरै नै स्मार्ट थियो र अरू चिम्पान्जीको तुलनामा ऊ नयाँ कुराहरू धेरै नै छिटो सिक्थ्यो। त्यसकारण उनीहरूले हेमलाई स्पेस यानि अन्तरिक्षमा पठाउने निर्णय गरे। र 1961 यानि 1961मा हेमलाई स्पेस यानि अन्तरिक्षमा पठाइयो। उसको रकेट 252 किलोमिटर यानि 252 किलोमिटरको उचाइमा पुग्यो। र 16 मिनटपछि हेम बसेको रकेट पृथ्वीमा फर्कियो। ऊ एटलान्टिक ओसनमा ल्यान्ड भयो। र ऊ उडानबाट जिउँदो फर्केको थियो। त्यो मिसनपछि हेम सधैँ एक्लै जुमा बसियो अघिल्लो 17 वर्षको लागि। यो हो हेमको छरिएको हड्डीहरू।